श्रद्धाञ्जली सभाको कार्यक्रम सकिसकेपछि।
दर्शकवृन्द, यति बेला विपिनको पार्थिव शरीरलाई उनकै जन्मस्थान कञ्चनपुरतर्फ लगिने तयारी गर्दैछ। दर्शकवृन्द, नेपाली सेनाले चाहिँ उहाँको शवलाई लगिँदैछ। यो दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। नेपाली सेनाको हेलिकप्टरबाट आज नै उहाँको शवलाई लगिँदैछ। यो दृश्य यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ। नेपाली सेनाले ससम्मानपूर्वक उहाँको पार्थिव शरीरलाई चाहिँ कञ्चनपुरतर्फ लगिँदैछ। यो दृश्य यति बेला हामी तपाईँलाई
यहाँहरूलाई यथास्थानमा गइदिनु हुन म अनुरोध गर्दछु। जन्मनुभएका नेपाली नागरिक स्वर्गीय विपिन जोशी बाल्यकालदेखि नै इमान्दार, मेहनती र राष्ट्रप्रेमी हुनुहुन्थ्यो। उच्च शिक्षा नेपालमै हासिल गरे पश्चात लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सिप सिक्न।
मुख्य सचिवज्यूहरू, परराष्ट्र सचिवज्यू, सेनाका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, इजरायलका महामहिम राजदूत साहब, यो हाम्रो निम्ति एउटा आज शोकको घडी छ। विगत 2 वर्षदेखि विपिनलाई 3 करोड नेपालीको आँखाले स्वदेशमा भएका नेपाली, विदेशमा भएका नेपालीहरूले खोजिरहेका थिए। केही दिन पूर्वसम्म हामीलाई के विश्वास थियो भने विपिन जिउँदैछन् भन्ने हामीलाई महसुस लागेको थियो। अनि त्यस बेला विपिन फर्केर आउँदा उनलाई एउटा भव्य स्वागत गरेर यही विमानस्थलबाट लिएर जाने हाम्रो इच्छा थियो, तर त्यो भएन। दुर्भाग्य भनौँ हामी कि विपिन अब यो दुनियाँमा रहेन। आज उनी त्यसरी उनको शव मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होला, कति कष्ट भोगे होला, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ कि एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुकै छोरो, प्रत्येक नेपाली आमाहरूको यो विपिन चाहिँ छोरो हो। र विपिन भन्ने यो 3 वर्ड, 3 शब्द जुन छ, अब कसैले विपिनलाई बिर्सिन सक्दैन, किनभने उसको बहादुरी, उसले गरेको सङ्घर्ष, उसलाई अपहरण गर्नुभन्दा पहिले उसले गरेको जुन भिडियोहरूमा आइरहेको छ, कसरी उसलाई चाहिँ अपहरण गरेर लिएर गयो, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा विपिन छैन, तर तैपनि विपिन छ हाम्रो लागि। विपिनलाई हामीले उसलाई सशरीर नदेखे पनि उसको आत्मा यो देशमा छ र विपिन हाम्रो मनमा छ। विपिन कहिले पनि यो देशबाट मुलुक पढ्न सक्न जाँदैन। उसले आफ्नो देशको एउटा नाम त राख्यो राख्यो गएर उसले इजरायलमा गएर पनि त्यो सम्मान जुन पायो, इजरायली जनताबाट पायो, त्यो एउटा चाहिँ बहुत एउटा महत्त्वपूर्ण कुरो छ। त्यसको अतिरिक्त त्यो एउटा बहादुर युवा भन्नुपर्छ। यति चाहिँ मतलब साहसी, चाहेको भए ऊ आफू बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए ऊ बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो र आज हाम्रो बिच ऊ छैन। तर तापनि म के ठान्छु भने ऊ छ। हरेक नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ। यसको अतिरिक्त मलाई के लागेको छ भने विपिनको जुन अवस्था थियो, विपिनले जुन सङ्घर्ष गरेको थियो, सङ्घर्षमा उसको जन्म दिने आमा र उसको बहिनीले यति कष्ट गरे, यति दुःख गरे, उसलाई बचाउन, जिउँदो फर्काउन यति परिश्रम गरे, यति मेहनत गरे, तर आज उनीहरूले विपिनलाई जिउँदो रूपमा मारे। मलाई लाग्छ त्यो उहाँहरूलाई कति शोक परेको होला, उसको बुवालाई, उसको आमालाई, उसको बहिनीलाई ठुलो शोक परेको छ। म उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न भन्छु, उहाँहरूका परिवार स्वजनहरूलाई चाहिँ म धैर्य धारण गर्न चाहिँ म भन्छु। र विपिन सधैँ उदयमान छ, विपिन कहिले पनि अस्ताउँदैन। विपिन हामी सबैको छोरो हो, यो नेपालको छोरो हो। त्यसैले आज बहुत दुःखको साथ यो कुरा भन्नु पर्यो। धन्यवाद छ। यति मात्रै।
धन्यवाद।
2000।
के अस्ति रोड क्रास भयो?